हेलो गाइज, सुजल भ्लगमा हजुरहरूलाई स्वागत छ। र सुजलले चाहिँ पहिलाको भ्लगमा मेरो बाइकको चाहिँ इन्जिन गयो भनेर चाहिँ हालिरहेको थियो। खासमा मैले बाइक चाहिँ एक हप्ता 365 मोटर्समा पेन्ट गर्न राखेको थिएँ। ल दाइ भनिदिनु त, मैले एक हप्ता पेन्ट गर्न छोडेको कि नै। अनि यो मान्छेले मेरो इन्जिन गयो भनेर भ्लगमा हालिदियो। टिकटकमा एउटाले कमेन्ट झरी हान्यो मलाई यहाँ। त्यस्तो गर्न पाइन्छ?
कन्टेन्ट
कन्टेन्ट भन्दैमा अर्को बाइक इन्जिन गयो भन्न पाइन्छ त यहाँ? र गाइस कुरा चाहिँ त्यही हो है, इन्जिन चाहिँ अहिलेसम्म सिल प्याक नै छ। खास कुरा चाहिँ एक हप्ता चाहिँ पेन्ट गर्न राखेको थिएँ, पेन्ट चाहिँ बिग्रेको बिग्रेको गरेर चाहिँ हाम्रो टाइम लागेको थियो। त्यही भएर हो अगाडिको भ्लगमा चाहिँ सुजलले त्यस्तो हालेको थियो। क्लिप कट हान्नुभन्दा पनि हानेन, भाउ खोज्यो आफ्नै साथी। अब यस्तै गर्यो, के गर्नु, कुरा बुझिदिनु होला, धन्यवाद। इन्जिन चाहिँ फ्रेस हो है। यहाँ चाहिँ हाम्रो सजल दोस्त मोबाइल गर्लफ्रेन्डलाई म्यासेज गर्दैछ है। अनर फेरि उहाँ मोटु दोस्तसँग बोल्दैछ। मोटु गयो। वाउ,
ल खाऊ त, डिटी खाऊ न, डिटी खाऊ। वाउ बेटा त ले गर्ने होइन
हान्ने हो अब।
त्यो
एक राइड हान्न पाएँ यार।
10 सिमले गुनासो पुगिरहेको छ इन्जिन गयो भनेर।
इन्जिन गयो भनेर चाहिँ यसले फेक एलिगेसन लगायो है मेरो बाइकमा।
ए मलाई चाहिँ थर्का कमेन्ट उसमा के अरे इनबक्समा आएर मलाई थर्का खान इन्जिन चाहिँ।
इनबक्समा होइन, रियलमै थर्का छन् नि।
टिकटकमा को तोरीले कमेन्ट हानिरहेको थियो, त्यो भएर मलाई अलिक चित्त बुझेन कि।
गाइज है इन्जिन चाहिँ गएको छैन, इन्जिन चाहिँ फ्रेस छ, सिल प्याक भर्जिन होइन, बाइक you can access है होइन अघि नै
You can ask Sushil दाई। ऊ हाम्रो वान पिस राइडर पनि आयो फेरि, देखाउ त।
को
वान पिस के हरियो बुलेट चारवटा लेग गार्ड भएको फेरि निकालिसक्यो है, वान पिसबाट हटिसक्यो हाम्रो गाइड।
ओ सेट ओ वान पिसबाट हटिसक्यो तिमी किन यार?
हट्यो साथी यार। अब टु पिस बनाउनु लाग्यो के,
वान पिस बनाउने नि यार, चार पिस होइन तिम्रो, चार पिस, चार पिसबाट टु पिस भयो
टु पिस भयो।
केटा है। इन्जिन चाहिँ भर्दिनु केटा, मैले त अस्ति जोक मात्रै हानेको,
हान्न पऱ्यो म
जसले
मैले हल्का
पऱ्यो।
गर्दा मलाई फेक एलिगेसन आयो, सो मलाई अलिकति चित्त बुझेको थिएन।
अब भन केटाले हेर्दै थाल्यो, मानिएन गेम।
के केटा हो अरे
के भन्छ मुजी,
बाइक के भयो फेरि?
केटा है इन्जिन चाहिँ फ्रेस हो है केटा है, दामी बाइक हो केटा है, पोखराको चल्दो फल्दो दामी बाइक हो यो चाहिँ।
ओइ मुजीको
त्यस्तो त होइन, जे होस्
यो इन्जिन चाहिँ गएको होइन होइन, Engine seal pack
engine seal pack।
भाउजू
virgin seal pack है।
मैले विश्वकर्मा पूजामा मैले उस पनि पाएको होइन, बुढोबाट आशीर्वाद।
आशीर्वाद। यो चाहिँ हाम्रो यहाँ च्याङ्रा च्याङ्रा
काटेनौ तिमी हिजो?
काटेन अरे क्या,
पछि यार म चाहिँ
मलाई सुट सुट लाएर मलाई च्याङ्राले। हजुरको बाइक चाहिँ कस्तो हो त नि, अब एकचोटि देखाउनु पऱ्यो घर। हाम्रो दामी बाइकको यो सेल्फ गयो है,
होइन सेल्फ होइन,
इन्जिन चाहिँ गएन।
इन्जिन चाहिँ गएको होइन केटा है, त तिमीहरूले फेरि अब नराम्रो सोच्ला हौ, इन्जिन चाहिँ गएको होइन।
ब्याट्री उस भएछ कि
यहाँ पनि कलर हान्नु पर्ने नि रहेछ
हान्दैन है। यहाँ देखाऊ, यहाँ एम्प मिटरमा यो चाहिँ सेल्फ गएको होइन है, ब्याट्री ढुस भएको।
ब्याट्री लुज भएको ल।
ब्याट्री फेर्नु पर्ने भएछ।
दामी बाइक हो त नि मलाई सान्छु नि होल्दो र अनि
मान्छे जस्तो।
वान किक हो के,
वान के
हान्न त वान ट्याप पनि हान्थ्यो, तर ब्याट्री गएछ गाडी।
अनि यस्तो हो कि मेरो बाइक होइन कति महिना अब महिनै हुन लाग्यो नि त, एक किकमा यस्तो हुन्छ क्या त मलाई कसम भनेको, एक किकमा यस्तो हुन्छ कि एक महिना।
किक त मेरो नि हुन्छ नि मुजी। ल मैले एक महिना घर राखेँ भने एक किकमा स्टार्ट हानिदिन्छु। ल
I don't trust यार, अरूहरूले गऱ्यो भने चाहिँ मैले एक किकमा स्टार्ट नहोला सक्ला होइन, तर मैले गरेँ भने चाहिँ एक किकमा स्टार्ट हुन्छ क्या।
ल जाऊ तिमीले मेरो एक किक हान ल जाऊ।
के गाह्रो भयो
हिजो दसैँको कारणले चाहिँ बाइक अलिअलि धुलो धुलो भएछ है। हान्यो हान्यो, दम छ है बोकामा। अनि
बोकायो केटा म है, खसी चाहिँ हाम्रो यहाँ पछाडि खसी चाहिँ
एकदम लोयल बोका
दसैँमा चाहिँ काटिएन, अर्को दसैँमा चाहिँ यसलाई मैले काट्छु।
साथी। यस्तो हिलो कहाँ पार्यौ फेरि तिमीले?
वा सेक्सी बाइक
अनि यहाँ फेरि हाम्रो one piece classic rider, चारवटा लेग गार्ड, ब्याटल ग्रिन, वान पिसबाट डिग्रेड भएर मेरो जस्तै लेभल 69 पिसमा झरिसकेको छ हाम्रो साथी।
to piece साथी, झिँगे दुइटा हो साथी अहिले त।
उसके वान पिस हुँदा हुँदा झ्याउ लगाएको उसलाई
ती वान पिस केटाले फेरि कपी हान्न थाल्छन् के।
कपी हाल्नु थाल्छ।
तर कस्टम पोखराभरि ब्याटल ग्रिन हेऱ्यो भने सबमा चारवटा लेकर देखिन्छ कि।
छैन त्यसमा नि रहन्छ।
तर यो साथीको चाहिँ बाइकबाट चाहिँ हटिसकेको छ अहिले चाहिँ है, वान पिसबाट डिग्रेड।
अब सिट पनि आउँछ। बुढोले कहिले बनाउने सिट भोलिसम्म बनाउनु भनेको त
मेरो यहाँ प्यारो बाइक, हाम्रो यहाँ प्यारो 35 मोटर्स।
त्यस्तै मलाई चाहिँ उहिले हामीले हाम्रो बाइकको बारेमा भन
के अब हाम्रो बाइक चाहिँ वान एन्ड ओन्ली तिहार पछि निस्किँदैछ। कस्तो निस्किँदैछ फेरि?
फेरि त्यो एउटा राइड हानौँ, त्यसपछि बल्ल बनाऊँ क्या सबै।
एक दुईटाकै बाइक निस्केपछि एकैचोटि लोडेड बनाएर अनि एक राइड जाने, अनि त्यो पछि बाइक सर्भिसिङमा नि थन्क्यो। सर्भिसिङ सँगसँगै
पेन मेरो जस्तै एक हप्ता नबस्नुहोस्।
निस्को, पेन्ट हानेर नि निस्को।
पेन्ट त फेरि दामी हुन्छ नि फेरि होइन?
ह्याट्रिक हो नि फेरि।
पेन्ट चाहिँ त्यस्तो त्यो
तिम्रो जस्तो कपालको कलर त हुन्न होला नि है, नराम्रो।
कपालको जेलेस होइन, जेलेस के फेरि, जेलेसी एभ्रिवेयर क्या
जेलसी के जेलसी
च्याङ्राको जस्तो क्या, च्याङ्राको जस्तो।
होइन, कहाँबाट गनाए जस्तो बास्ना चाहिँ आइरहेको छ क्या मलाई फेरि।
क्या गरायो बोकासँग बसेर यार।
यहाँ चुरोट चाहिँ के अरे, चुरोट चाहिँ सिम्पले खाइसकेको छ है यहाँ
बोका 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 फेरि कसलाई भन्न मिल्छ मलाई थाहै फेरि।
मैले मजा हान्छ प्लिज।
प्लिज है।
हादोस् बोका चाहिँ कसले भन्न मिल्छ फेरि मलाई थाहै। चुप बोका चाहिँ
म चाहिँ लोयल हो है,
ओ
जोस् निस्किन्छ।
म बोका
के हाम्रो वान पिस हो बोका
वान पिस बोका of Pokhara with one piece bike. अब चाहिँ हाम्रो अर्को क्रिएटिभिटी मान्छेले अब आफ्नो आर्ट कस्तो क्रिएटिभिटी बाइकमा निकाल्ने, कस्तो कस्तो टाइपको निकाल्ने र
आर्टिस्ट क्रिएटिभिटी। मैले चाहिँ आर्ट हान्ने होइन, आर्ट चाहिँ अरूले हान्छ, मेरो चाहिँ क्रिएटिभिटी मात्रै।
क्रिएटिभिटी आइडिया चाहिँ तिम्रो
आइडिया चाहिँ मेरो क्या, सोच चाहिँ फेरि मेरो अरूभन्दा
बेग्लै
डिफ्रेन्ट।
डिफ्रेन्ट क्या, के भन्ने वान पिस भन्दा नि हुन्छ होला। यो चाहिँ मलाई वान पिस भन्दा नि हुन्छ।
हो लेखेर राखौँ।
कसैले हानेको भने मैले हान्न गइरहेको त्यो मलाई तिमीहरूले पिक स्टार्टमा, पिक स्टार्ट यो गुगल
सबै ट्याप्प लगाएर राखेँ,
पिन्टरेस्ट
इन्टरेस्ट गुगलमा नि पाउन्न होइन तिमीहरूले होइन।
ट्याप्प लगाएर राखेँ होइन।
अलिकति डिजाइन चाहिँ पाउँछ होला, तर त्यो मैले गरेको जस्तो चाहिँ पाउन्न क्या तिमीहरूले होइन।
थिम त पाइयो, थिम सिम चाहिँ
कहाँ फ्रेम बनाएर राख्ने हो, ट्याप्प बनाएर राख्ने हुन्छ होइन।
ट्याप्प टालेर यही क्लिप टिकटकमा हाल्दा नि भयो।
होइन अब तिमीहरूले अब यो उस हुन्छ कि मेरो एउटा बाइक देखाउँछु, पहिलाको बाइक अहिलेको बाइक देखाउँछु क्या मलाई चाहिँ।
त्यो पछि चाहिँ अनि टिकटकमा सुजल भ्लग्सको चलपल भनेर हाल्दा नि भयो।
यो पहिला भ्लगमा ल्याउनु पऱ्यो।
ब्लग छैन क्या गुरु मतलब।
सुजल घलेको चलपल
चल पोखरा
मेरो क्रिएटिभिटी चाहिँ अब बेग्लै हुन्छ क्या केटा। अब मैले भर्खरै पनि भनेँ तिमीहरूलाई होइन, बेग्लै हुन्छ मेरो चाहिँ क्रिएटिभिटी। तिमीहरूलाई यो सोच्नै सक्दैन क्या तिमीहरूलाई होइन, यस्तो हुन्छ क्या।
सबै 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 बिटियो है। कन्टेन्ट नपुगेर यहाँ एउटा कन्टेन्ट पुऱ्याउनलाई बिटियो केटा हो।
फेरि उसो लाग्यो, फेरि केटाले फेरि उस गर्दै लाग्यो, फेरि के अरे इमेजिनेसन भर्सेस रियालिटी हाल्ने लाग्यो। त्यस्तो चाहिँ हुन्न क्या तिमीहरूले।
एक्सपेक्टेसन भर्सेस रियालिटी, बाइक चाहिँ फेरि यहाँ इन्डियाको कपी निक्लेला है फेरि।
अनि त्यस्तो कपी निस्किँदा मेरो अलिकति आर्ट डिजाइनहरू चाहिँ इन्सपायर होला त्यही होइन म होइन, त्यो कपी चाहिँ होइन, त्यसलाई कपी भनेको इन्सपायर भन्छ कि त्यसलाई होइन।
यो भिडियो चाहिँ बाइक निस्किनु अगाडि चाहिँ प्राइभेट हुँदैछ। यो भिडियो सेभ गरिराखौँ टिकटकतिर, बाइक निस्किपछि यो भिडियो फिक्स प्राइभेट हो 101।
केटा यो चाहिँ यस्तो हुन्छ कि मेरो बाइक होइन, इमेजिन गर्छ कि मैले हुन्छ
त्यो हुन्छ नि केटाहरू ग्रुपमा रक्सी सक्सी खाएर गफ हान्छ नि, त्यही गफ हो क्या यो चाहिँ। ऊ चाहिँ फ्रेसमा
हिजो
क्या, त्यस्तो हान्दा कि मलाई कस्तो खान्छ कि
त्यो पफको धुवाले हो क्या,
हुन साथी
हाम्रो दोस्तको त फेरि के भन्ने थियो हाम्रो सिमको
सिम्प्याक्स बोका।
ओए पोखरा
सिम आक्का उत्सव जीको चाहिँ हाम्रो सिल्भर कलरको चाहिँ हालिसकेको छ, थम्नेलै आउँछ क्या उहाँ
वान पिस थम्बनेलमै आउने छ,
वान पिस होइन, 69 piece
आउँछ हाम्रो वान पिस बोका,
69 piece हो।
black
one piece बोकालाई हेर्न सक्नुहुन्छ हाम्रो यहाँ।
जे होस् गन मेटलमा यस्तो बुलेट चाहिँ छैन क्या, गन ग्रे के, गन ग्रे, गन ग्रेमा चाहिँ गन बेटल कि के भन्छ नि, ब्याटल ग्रिन कि के, ब्याटल ग्रे।
गन छैन छैन, त्यो फोटोबाट चाहिँ फोटो हालिदिन्छ ट्याक्क लाएर साइडमा।
वान पिस हो कि वान पिसबाट चाहिँ डिग्रेड भइसक्यो भने चाहिँ
वान पिस वाला हो हाम्रो उस क्या
निस्को दोस्त लेग गार्ड 2 piece set
टु पिस हो नि साथी।
चार पिसबाट टु पिस भइसक्यो क्या, पहिला चार पिस थियो।
यार। ल त्यो वान पिस लेग गार्ड चाहिँ सेलमा है, दुईटा लेग गार्ड मात्र।
दिन लागिरहेको छ हाम्रो दाइले। ए दक्षिणा है हाम्रो लागि
होइन पर्दैन कि भाइकै
भयो त, के लिनु के त यहाँ दक्षिणा छ्या भएन।
भएकै
ऊ के हो अब दिन्छ बाहिर
आउरे लगेर आऊ।
त्यसो भने त यार। ए कसले हो कि अनि हाम्रो सेतो घोडा छ, अनि हाम्रो साथीको 8-8 त्यसको क्या।
शुभ यात्रा है। आर्ट the artist.
अरूहरूले फेरि त मडगाड पनि कालो हाल्छ नि त, अरूहरूले मडगाड कालो हाल्छ नि, फेरि आर्ट क्या मलाई सेतो क्या, युनिक क्या, बी युनिक क्या, त्यस्तो युनिक छ क्या उसकोमा चाहिँ।
यो भनेको युनिक हो क्या, युनिकनेस क्या।
अनि उसमा हेर्न सक्कबर देखाइदिन्छु मेरो सक्कबर हेर्नु न यार,
अरूहरूको ब्रिज कालो निस्किन्छ नि त, जसको ब्राउन क्या, this is unique के।
ब्राउन क्या, युनिक क्या, जे पनि युनिक, हेडलाइट पनि युनिक क्या, फेरि यस्तो यस्तो डिजाइन बनाएको क्या।
ड्रागन हेर,
यहाँ हेर स्टिकर हेर नि तल। Shit, here we go again.
के भन्ने यस्तो वान पिस दिएको छ अहिले स्टिकर। त्यो ड्रागनको आर्ट हेर,
सबले 9 स्पोक के हो, हामी 13 स्पोक, त्यो पनि कालोवालामा क्या।
उसले 13 अँ त नि कालोवालाको दिएको कसले।
रिबन, हामी रिबन चलाउँदैनौँ तर रिबनको सक पुरा गर्छौँ क्या।
के रिबन कस्तो फिल क्या होइन, स्मुथवाला फिल क्या, त्यस्तोवाला क्या, राम्रो कन्डिसनको बाइक।
त्यही त। तर हामीलाई क्लासिक मनपर्छ, तर हामी रिबनको पनि सक राख्छौँ है भनेर क्या यो चाहिँ हो कि होइन साहब?
अँ क्या
साहुले एप्रुभ गरिदिइसक्यो क्या।
ल ल जाऊँ ल।
कन्टेन्ट पुगेको थियो है। ल केटा हो, अहिले चाहिँ हामी कहाँ जाँदैछौँ र?
अमर सिंह, अमर सिंह चाहिँ आज हाम्रो डेलिभरी टाइम केटा है,
अमर किन डेलिभरी टाइम? आज चाहिँ एउटा मात्र सामान हो। हाम्रो नेपाल can move चाहिँ खोलिँदैछ।
त्यही भएर त्यसलाई चाहिँ हामीले डाइरेक्ट अब त्यसलाई पठाउँदैछौँ कि यो चाहिँ हामीले अब के अरे पोखराको भ्यालीभित्र भएर हामीले डेलिभरी गर्दै केटा हो होइन। अगाडिपट्टि देखाऊ क्या, यसरी बोल्छु म। अनि हाम्रो अहिले चाहिँ सुन्दा सुन्दा खा के, पहिला कस्तो प्याक हुन्थ्यो केटा, अहिले त कस्तो सुन्दा खा के, यो पोखरैहरूले दसैँ भएर होला कि सुन्दा छ क्या, त्यस्तै जस्तो छ क्या।
हामीले नेपाल can move बन्द भए पनि डेलिभरी आफै गएर हुन्छ कि बसमा?
डेलिभरी चाहिँ गर्छौँ क्या हामीले बसमा।
अस्ति बसमा 4वटा सामान गयो नि त।
यस्तो यस्तै गर्छौँ केटा हामीले। त्यही भएर बुलेट हबमा चाहिँ म्यासेज गर्नु होला है केही सामान चाहिएमा।
One and only Bullet Hub.
अन्त नि मैले अब तिमीहरूलाई अब रिबनको हेडलाइट चाहिन्छ कि, तिमीहरूलाई अब लाइट चाहिन्छ कि, एरो लाइट फ्यान्टम चाहिन्छ कि, सिभेन पाइप चाहिन्छ कि, जे भन्यो त्यही छ क्या हामीसँग है। गोटी भन्छौँ कि अब मिलाएर दिन्छौँ हामीले, सिट अब कस्टमाइज गर्नु अघि मिलाएर दिन्छौँ हामीले चाहिँ केटा हो। त्यही भएर हाम्रो बुलेट हबमा चाहिँ अब म्यासेज गर्नु ल। अरू अरू ठाउँभन्दा अब चाहिँ अब कहाँ सस्तोमै बेच्छौँ हामीले चाहिँ।
त्यही त ओ ब्रान्डेड फेरि माल पनि चक्की।
अब हामीले स्टिकर नि बनाउँदै गइरहेको छौँ हामी बुलेट हबको। त्यही भएर अब चाहिँ तिमीहरूले चाहिँ केही सामान किन्यौ नि त्यहाँभित्र चाहिँ हाम्रो स्टिकर पाउनेछौ क्या तिमीहरूले। ल केटा हो, त्यही भन्दा चाहिँ अब हामी अमर सिंह गइरहेको छौँ।